यो हाम्रो मुक्तिनाथ धामबाट यसो गएपछि सरस्वती माता, ए सरस्वती, यता चाहिँ लक्ष्मी होइन, अनि सरस्वती, यता ब्रह्मा अनि विष्णु लक्ष्मी। त्यसपछि हाम्रो यो केले भन्छ यसलाई जीवन चक्र, यसलाई इङ्ग्लिसबाट के भन्छ? Life
life cycle
cycle, life cycle. अनि यो चाहिँ अब त्यो बेलामा चाहिँ आमा बाउ जोख्ने अरे होइन, बोकेर लाने जोख्ने पैसा के कसो होइन, यसो धर्म अरे क्या यो चाहिँ त्यो बेलाको। अनि यतापट्टि जाँदा चाहिँ हाम्रो यो चाहिँ अब शिव मन्थन गर्दाखेरि यताको देउताहरू र उताको राक्षसपट्टिहरू चाहिँ शिव मन्थन गरेको यसो भिडियो छ, तपाईँहरूलाई देखाएँ। ल आजको लागि अब यति, यो यहीँ नै यति नै सकिन्छ यसको चाहिँ। अनि हाम्रो यो बुढी खोला हो। अहिले म बुढी खोलाको घाटमा छु। यहाँबाट मन्दिर प्रवेश रहेछ, यहाँ मुक्ति घाट लेखिएको छ, कृष्ण मन्दिर यहाँहरू बन्दै रहेछ। तपाईँलाई म जुम सानो गरेर जान्छु। अब यहाँबाट सिधै गएपछि म कृष्ण मन्दिरमा जान्छु। कृष्ण मन्दिर कस्तो छ हामी हेरौँ है त। अब के हुन्छ भन्दाखेरि जन्म मृत्यु भनेको प्राकृतिक रुल्स हो, कानुन हो। ए यो फलो गर्दिनँ भन्दा पनि आफै हुन्छ। त्यही भएर अब कृष्ण मन्दिरतिर म जाँदैछु। यहाँ हाम्रो दाउरा चिर्ने मान्छेहरू पनि छन्। यो दाउरा चिर्ने हो। मेरो विचारमा यो चाहिँ मिलबाट आएको होला। अब कृष्ण मन्दिर लान्छु। जाउँ जाउँ जाउँ, आउनुहोस्। म भित्र छिर्छु।
भित्र छिर्दिनँ, बाहिर नछिर्नु, भित्र नछिर्नु होला, बाहिरबाट
अहिले म कृष्ण मन्दिरको द्वारमा छु। अब भित्र म जान्न, त्यही पनि तपाईँलाई जुम गरेर देखाउँछु। कृष्ण मन्दिरको तल कृष्ण राधाको छ। यो मन्दिर यस्तो छ।
राम्रै।
म भित्र छिरिनँ, त्यही भएर बाहिरबाट म देखाउँछु, जुम गरेर देखाउँछु। यो मन्दिर त्यहाँ कृष्णको उयो देखियो भित्र। अब यहाँ चाहिँ भनेको अनुसार चाहिँ यहाँ के लेखिएको छ भन्दाखेरि मलामीहरू शुद्ध नभई मन्दिर परिसरभित्र नगर्नु होला भनेको छ।
त्यही भएर हामी गरेन,
त्यही भएर हामी फलो गरेको यसलाई। अब यो र हाम्रो कृष्ण मन्दिर वरिपरि म अहिले मलामी आएको हुनाले म भित्र छिर्दिनँ, तर यहाँको अब के लेखेको छ भन्दा शुद्ध नभइकन नछिर्नु होला भनेको छ। अब कुनै चिजमा पनि जन्मिनु र मर्नु भनेको प्राकृतिक कानुन रुल्स हो। त्यसलाई रुल्सलाई हामी फलो गर्दिनँ भन्दा नि आफै फलो हुन्छ, त्यसलाई चाहिँ हामी पछ्याउँदिनँ भन्दा नि त्यो आफै नै भएर आउँछ। अब यहाँ चाहिँ त्यो जुन जमानामा कृष्णले के के भएको छ भनेर तपाईँलाई यहाँ प्रत्यक्ष देखिन्छ, हेर्नुहोस् यहाँ। तर अहिले यो मेरो घाम भएको हुनाले मैले तपाईँलाई प्रत्यक्ष देखाउन सकिनँ। राजाले यसरी बोकेर होइन, यो त्यसमा जस्तै कानुनमा देखाए अनुसार स्याम त्यस्तै छ। यसरी बोकेर अब यस्तै यसरी भयो, यहाँ भयो होइन, योसँग यसरी भयो, त्यसपछि वचनमै भनेर गरिएको छ। कृष्ण मन्दिर छेउ वरिपरि म तपाईँलाई वरिपरि देखाउँछु। अब हामी भित्र नगए पनि यो अब यसमा देखिनु भएको यो कृष्ण र उसको माता आमा, अनि यो चाहिँ अब यसलाई चाहिँ के होला भन्छ होला नि, कृष्ण लीला भन्छ होला विचारमा।
यसरी विचार गर्दा यस्तै यो एउटा यसको प्रमाणले यही देखाइरहेको छ। यो कृष्ण मन्दिर बुढी खोलाको छेउमा छ, बुढी खोला घाटको छेउमा छ यो मन्दिर। र प्रत्येक चिजमा प्रत्येक ठाउँमा यसरी देखाइएको छ। अब उता तपाईँलाई भर्सक म जति देखाउन सक्छु त्यतिसम्म म देखाउँछु। कृष्ण मन्दिर वरिपरि यस्तो छ। यो मैले एक राउन्ड घुमिसक्नु आँटेँ। अब तपाईँलाई म देखाउने धेरै प्रयास गर्छु। र तपाईँले देख्नुभएको एकपल्ट एउटा कृष्णको आमा बुवाले यसरी डमरू बाँधिदिनुहुन्छ अथवा एउटा ओखली बाँधिदिनुहुन्छ, त्यसपछि रुख तोडिन्छ नि, हो त्यो त्यहाँ यता लेखिएको छ। र यहाँ कृष्णले मखन चोरेको पनि एउटा यसो सबै चित्रमा चित्राङ्कन गरिएको छ। कृष्ण मन्दिर अब यसको माथिल्लो तला के छ भन्ने चाहिँ अब हामीले गएपछि मात्रै थाहा हुन्छ। तर अघि तपाईँलाई मैले भनिगएँ, यहाँ अघि त्यहाँ लेखिएको रुल्स अनुसार चाहिँ शुद्ध नभइकन भित्र नपस्नु होला भनेर लेखिएको थियो। त्यही भएर मैले त्यसलाई चाहिँ फलोअप गरेँ। अनि कृष्णको माथि अब कृष्ण र राधा बसिएको छ। र यति गर्दै यो मैले मेन द्वारमा आइपुगेँ। यो मेन द्वार पनि पहिलोपल्ट त राम्रो छ। तपाईँलाई मेन द्वारमा म अलिक परबाट खिच्नेछु। मेन द्वारमा यसरी कृष्ण र राधा बसिएको छ। यो यसको कलाहरू मात्रै यो करोडौँ खर्च गरेर बनाइएको चिज छ यसमा। तपाईँलाई मैले अघि कहाँदेखि लगेको थिएँ भन्दाखेरि हिँड्दै जाँदाखेरि यहाँबाट लगेको थिएँ। कृष्ण लीलाको स्टार्ट यहाँदेखि लिएर गएको थिएँ मैले तपाईँलाई। कसरी विष्णु प्रकट भए होइन, त्यसपछि विष्णु प्रकट भएर अब विष्णु र कृष्ण प्रकट भएर अब बच्चा अब दिने कुरा गरे, यहाँ बच्चा भयो है। त्यसपछि राजाले बच्चा बोकेर लगाए, अर्कोमा लगेर गएर चाहिँ यसो यत्तिकैमा गर्दा तपाईँलाई अघि मैले यहाँसम्म गर्नु, तपाईँले यो कहानी देख्नुभएकै हो, नदेखेको होइन, कहानी सुन्नै भएको हो। र प्रत्येक टिभीमा देखाउँथ्यो कहानी। र हाम्रो यहाँ माथि कृष्णको माथि पनि लेखियो अरू अरू छ, तर के हुन्छ अघि तपाईँलाई मैले भनेकै म मलामी आएको हुनाले शुद्ध नभइकन भित्र नछिर्नु होला भनेको छ, त्यही भएर म भित्र छिरिनँ। र यो मुक्तिधामको मेन गेट हो। यो गेटबाट भित्र तपाईँलाई मैले अघि देखाइसकेँ, यो म बाहिर आएर तपाईँलाई देखाएको। यो मुक्तिधाममा श्री अञ्जना अग्रवाल स्मृति प्रतिष्ठान धरान एकद्वारा सौजन्य वाटर कुलर मेसिन भनेर दिनुभएको छ। सेवा धर्म हो, पक्का पनि सेवा धर्म हो। हामीले कतिपय कुराहरू धर्म गर्नु छ भने पहिले सेवा गर्नुपर्छ। सेवाको मतलब काम हो, कामको मतलब कर्म हो, कर्मको मतलब काम हो। त्यही भएर हामीले पहिले आफ्नो कर्मलाई कामलाई अगाडि बढाएपछि मात्रै धर्म हुन्छ। मनले मानेर हुँदैन, तर सेवा नै गर्नुपर्ने हुन्छ। ल यो चाहिँ मुक्तिनाथ अतिथि भवन छ। Hi guys, how are you? Fine? के छ खबर, आरामै छ? के मन्दिरमा आएको हो? ल यो दुईजना भाइ कि तिमीहरू भाइ हो कि बहिनी हो? दुईजना भाइ हो? ए ल, यिनीहरू मन्दिरमा आएको छन्। यहाँ हाम्रो मुक्तिनाथ सरी मुक्तिधाम अतिथि सदन भनेको छ। यहाँ त अतिथि रहेछ होइन। अब कतैबाट टाढोबाट आए अतिथिको लागि यो ठाउँ बनाइएको छ। यो तिन तले छ, यसमा पनि कुदिएको धेरैहरू छ। यहाँ सार्वजनिक कतिले के के दिनुभएको छ होइन। यो चाहिँ अब यस्तो छ, यो कार्यालय रहेछ, यस्तो छ। यहाँ के लेखेको छ भन्दाखेरि हाम्रो लेखिएको यहाँ चाहिँ श्री प्रमाणित प्रतिष्ठान नेपाल बहुत मुक्तिनाथ क्षेत्र विकास समिति श्री कृष्ण प्रणाली मन्दिर मुक्तिनाथ इटहरी भनेर लेखिएको छ। ल साथी, यो स्मृति भवन लेखिएको छ। अब तपाईँलाई धन्यवाद, मेरो भिडियो वाचिङ गरिदिनु भयो। लाइक र सब्सक्राइब पनि गर्नुहोला। भिडियोहरू अथवा यस्तो धार्मिक एरियाको तपाईँहरूलाई म फेरि पनि अवलोकन गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार, जय नेपाल।